स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा आरबिजी फिटनेस। आज म आएको छु सिङ्ला गाउँ अनि मेरो सानो मम्मीको घरमा रोकेको हो आज राति चाहिँ। यहाँ बिजुली चार्ज पनि छैन यता खोर्लामा चाहिँ, त्यही भएर चाहिँ आज चार्ज गरेको, हिजो रातभरि चार्ज गरेको। अनि आज कहाँ कहाँ छ, अनि आज चाहिँ यहाँ सिङ्ला चाहिँ कुन कुन चाहिँ पार्क घुम्न जाने हो सानो मम्मीले देखाउनुहुन्छ। आउनु क्या आउनु छिटो, बाबुहरू गइसक्यो माथि नै अघि नै। रूपा रूपा त्यहाँ म भए प्रहर रान, म भए प्रहर रान। यहाँ सिंहदेवी, यो स्कुलको नाम के हो थाहा छ तिमीलाई? तिमी यहीँ पढेको होइन? ला थाहा नहुने। अब सिङ्लातिर चाहिँ घुम्न के सेब्रे हाले यहाँ खङ्कम रे कहाँ कहाँ के के रहेछ। घर चाहिँ सब नयाँ छ यतातिर, दामी छ सिनहरू। आउला होइन ठुक्याल दाम जाइ खिचो बरु यहाँ सिप छ यहाँ चाहिँ हेर ग्रसलाङ यहाँ खुलेको घ्याम्रो भन्दा ए खुलै झराङ हो यहाँ। ल हाम्रो राज गोर्खालीको गाउँमा घुम्न आएको छु म चाहिँ। सिङ्लाको बारेमा धेरै जानकारी थाहा पाउनु छ भने तपाईँले राज गोर्खाली च्यानलमा गएर हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि म चाहिँ हल्का फुल्का के कस्तो रहेछ यतातिर धेरै धेरै नै अपडेट भएको छ सिङ्ला पनि पहिलाको तुलनामा चाहिँ। दामी दामी छ घरहरू पनि गजबको छ। यसलाई चाहिँ बोक न हो, बोके बोक यसलाई, ए हिँड्न गाह्रो हुन्छ यसलाई, ढिलो हुन्छ। ल सानो मम्मी कति ढिलो भएको, छिटो आउनु। ल सिङ्ला गाउँ यता देखाउनु ल। या यहाँ छ सिङ्ला गाउँ। सिङ्ला गाउँको माथि उचाइमा छु म। हाम्रो सानो मामीको ससुराली पनि यतै हो। अनि चिसो चाहिँ चिसै छ खोलाभन्दा चाहिँ। अब माथि थमन पार्कमा चाहिँ भित्र पस्नेछु, तपाईँहरूलाई देखाउने छु। माथि छ सिङ्लाको थमन पार्क। ल जाउँ नानी बाबु जाउँ।
I don't wanna ask you, I don't wanna waste your time. But can we go back, yeah, where everything felt just fine and we would just laugh on. I hate that we argue all the time. I should've read between the lines that you did last night. We're fucking young and we're dumb, but we're so far away. I'm 21, getting drunk, taking blunts to the face.
ल अब यहाँ थमन पार्क घुमेर बुद्ध पार्क पनि घुमिसक्यो। बुद्ध पार्क चाहिँ यो हो, सिङ्लामा चाहिँ बुद्ध पार्क दामी छ। यतातिर बुद्ध पार्क। जाउँ है रूपा, जाउँ बहिनी, जाउँ भाइ, जानु पऱ्यो। अब पानी पर्न लाग्यो, अब पहाडीको मौसम यस्तै छ। बुद्ध पार्क एकदम दामी छ। यहाँ चाहिँ बुद्ध पार्कबाट बिदा हुँदैछौँ। बिदा भइसक्यो। अब यहाँबाट गेट बन्द गरिदिनु पऱ्यो आएपछि। यस्तो त खुल्लै नै थियो, तर गेट बन्द चाहिँ आइयो म्याङ, गेट बन्द चाहिँ आइयो, बन्द चाहिँ गर्छ हाय अन्जुली के हो, बन्द नगरे नि हुन्छ अरे। तर दामी चाहिँ दामी थियो यो बुद्ध पार्क चाहिँ। ए प्रे प्रे गर छौँ कि त आलुबारी चाहिँ आलुबारी हो यो पुरा चाहिँ, फर अर्कै नै यो त बुद्ध पार्क साइड भन्छ होला मेरो ख्यालमा, त्यो चाहिँ थाहा भएन। तर यो जति पनि देखिरहेको छ यो चाहिँ सिङ्लामा चाहिँ यो साइड चाहिँ यो गाउँको माथि चाहिँ पुरै माथिसम्म देखिरहेको छ, यो चाहिँ पुरै आलुको खेती छ यहाँ। अब जेठ असारतिर चाहिँ निकालिन्छ यो साइड मेरो ख्यालमा चाहिँ आलु, नयाँ आलु। अहिले चाहिँ यत्तिको भएको छ। गोठमेल गरेको छ अहिले, यही दिन पहिला गरेको रहेछ गोठमेल, मल हालेर। चिसो चाहिँ लास्टै चिसो हो बाप्रे। पानी पऱ्यो भने भोलि जाने हो, पानी परेन भने आजै जाने हो खोला चाहिँ। ए म पहिला हिँड्छु, तिमीहरू पछि हो। कति भागेको तिमीहरू, भागिरहेछ। ए भाइ तिमी पछि हो कि कति भागेको? म ब्लग गर्दैछु, तिमीहरू धेरै भाग्छ यार, बाटो बिर्सिन्छ क्या म यता तिमीहरूको गाउँमा बाटो बिर्सिन्छ। काग हेर न कति रहेछ यार। जाने हो अहिले सिकार गर्न, बाबु सिकार गर्न जाने हो अहिले। छिर्का आङ्गो यहाँ आले छिर्का आङ्गो दामी छ। हरे तुरी पुरङ द है जे हाम्बा सिप यता चाहिँ पुरङ भन्ने रहेछ सिङ्ला, यता सिप भन्छ, उता बन्जर। उता हामी बस्ने ठाउँ चाहिँ के भन्छ अरे रूपा? पान्जर। उता सानो मम्मीहरू हामी बस्ने ठाउँ चाहिँ, बस्न आएको ठाउँ चाहिँ बन्जर भन्ने रहेछ। उतापट्टि चाहिँ दा। सक्यो सिङ्ला गाउँ। अझ सिङ्ला गाउँ पनि सेट भयो। ल आज चाहिँ सिङ्ला गाउँ पनि घुमिसकेँ मैले। अब तपाईँहरूले अब सिङ्ला गाउँको बारेमा धेरै अधिक जानकारी चाहिएको छ भनेदेखि राज गोर्खाली युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। उहाँले पनि धेरै दामी दामी भिडियोहरू बनाउनुहुन्छ, ब्लगहरू। अनि ड्रोन सटहरू हेर्न चाहनुहुन्छ भनेदेखि उहाँको च्यानलमा गएर हेर्न सक्नुहुन्छ सिङ्लाको बारेमा कस्तो छ कल्चरहरू, यहाँको खेतीपातीहरू के के हुन्छ त्यसको बारेमा नै पुरा डिटेलमा चाहिँ राज गोर्खालीको च्यानलमा चाहिँ उहाँ दिएको छ च्यानलमा, उहाँको च्यानल हेर्न सक्नुहुन्छ। म चाहिँ यसो उहाँको च्यानलको थ्रुबाट नै आएको। म यता थमन पार्क, बुद्ध पार्कहरू मैले उहाँको च्यानलमा देखेको थियो, दामी थियो। अझै यहाँ पुरा प्र्याक्टिकली आएर चाहिँ हेर्दाखेरि एकदम राम्रो लाग्यो। अनि चिसो लाग्छ, चिसो, मेरो कान चाहिँ पुरा चिसो भइरहेछ। र तपाईँहरूले पनि घुम्न सक्नुहुन्छ यहाँ आएर। अनि आजको ब्लग यति हो। त्यो मन पऱ्यो भनेदेखि बिग थम्स अप अनि सेयर अनि सब्सक्राइब गर्न सक्नुहुन्छ ब्लग मन पऱ्यो भनेदेखि। अनि बहिनीहरू आउँदैछ पछाडि। आजको ब्लग यति नै, अर्को नेक्स्ट ब्लगमा भेट्नेछु। गोठ सोट जाने भिडियोहरू पनि आउनेछ तपाईँहरूसँग। Okay, bye.